अहिले भर्खरै यहाँ हाम्रो पिसिसीको काम भइरहेको छ। यसरी सोलिङ गरिन्छ, यसमा तपाईँलाई डस्ट सस्ट हालेर अनि यहाँ पिसिसी गरिन्छ होइन। डस्ट यो सोलिङ गर्नुभन्दा अगाडि मड कम्प्याक्सन हिजो योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँले देख्न सक्नुहुन्छ ब्याक फिलिङहरू गरिएको। अनि लगभग हाम्रो 15-20 जना यहाँ खटाइएको छ। यहाँ पनि छ, यता सबै क्लिनिङमा पनि लागिरहेको छ। बिममा अब M25को बिममा M10को कन्क्रिट त जानु भएन नि त, त्यही भएर बिमहरू पनि क्लिन गर्नुपर्छ। एफटिएमबाट हजुरलाई यो पाइपको सहित, फोम पाइपको सहित बाट हाम्रोमा त्यो कन्क्रिटिङ हुन्छ। अनि यसरी तपाईँलाई बुम पाइपबाट यसरी पास हुन्छ। अनि ठ्याक्क लेभल मिलाएर यसरी धागो बाँधेर ठ्याक्कै 3 इन्चीको पिसिसी गरिन्छ। अनि जस्तो यो चाहिँ हाम्रो M10को कन्क्रिट हो है। अनि त्यो गरेपछि यसको माथिमा रिबार ओछ्याएर त्यसपछि स्ल्याब बनाइन्छ। यसरी नै हजुरलाई स्ल्याब बनाउनुपर्छ। अलिकति क्लोजबाट हजुरलाई देखाइदिन गइरहेको छु। यो चाहिँ यसरी यसको माथि यो डन्डीहरू ओछ्याएर जाली जस्तो बनाएर त्यसपछि स्टेप्स यसरी बनाइन्छ। अहिले हाम्रो यो काम चाहिँ धमाधम भइरहेको छ। ब्लक एमा मात्रै अलिकति ढिलाइ भएको, ब्लक अहिलेसम्म अरू ब्लकहरू चाहिँ लगभग अलमोस्ट रिबार वर्क चाहिँ कम्प्लिट भइसक्यो, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ आजको हाम्रो लेटेस्ट अपडेट। एकदम मौसम पनि एकदम च्यालेन्जिङ रहेछ आज। धमाधम हाम्रो डन्डी फर्माको कामहरू भइरहेछ, मान्छेहरू एकदम धेरै खटाइएको छ यहाँनिर। यसरी नै हाम्रो मङ्की जम्पर युज भएर त्यसपछि हजुरलाई मड कम्प्याक्सन हुन्छ। जति पनि सोइल हुन्छ हाम्रो सोइल कम्प्याक्ट गरेर लेभलमा कटिङ हुन्छ। यसरी धागो बाँधेर हाम्रो लेभल चाहिँ ठ्याक्कै निकालिन्छ। अनि त्यसको माथि जाली साली बाँधेर म हजुरलाई त्यहाँबाट स्टेप वाइज हजुरले पुरै देख्न सक्नुहुन्छ अहिले के के गर्नुपर्छ कसो विस्तृत रूपमा। यसरी चाहिँ ट्याक्कै एउटा लेभल मिलाएर यसमा सोलिङ गरिन्छ। यहाँ पनि लगभग हाम्रो फर्मवर्कको काम कम्प्लिट भइसकेको छ ब्लक डीमा। हाम्रो तल स्टेप्स यसरी नै माथिसम्म जान्छ। यो पार्ट चाहिँ हाम्रो खास मड सोइल भएको पार्ट चाहिँ हाम्रो ल्यान्डिङको पार्ट हो। यहाँ धमाधम काम भइरहेको छ है।
चीज सुन के जो फोटो पठाएको त्यही दुआरे लगेको कि।
अघि भर्खर हजुरले हाम्रो पिएम सरलाई देख्न सक्नुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो इन्जिनियर यता लेभल दिनुभइरहेको छ बिमहरूमा। लगभग हाम्रो वेस्ट साइड चाहिँ अब कम्प्लिट हुन लाग्यो, हजुरलाई जति देखाउनु पर्ने थियो यस्तो भयो होइन। यसपछि धागो बाँधेर यो हजुरलाई एउटा लेभलमा कम्प्याक्सन गरिन्छ, कटिङ गरेर मिलाइन्छ। त्यसपछि यसरी सोलिङ गरेर यसमाथि डस्ट हालेर अघि त्यहाँ सुरुमा ब्लक एमा जुन पिसिसी भइरहेको छ नि त्यसरी पिसिसी गरिन्छ। सबै बिम चाहिँ रेडी भइसकेको छ।
लडेको यसरी। त्यसपछि हाम्रो ल्यान्डिङको लागि रिबारको जाली बुनिन्छ अनि त्यसरी नै हाम्रो कम्प्लिट हुन्छ।